हामी विश्वको इतिहास भन्ने टपिकको बारेमा आज छलफल गर्दैछौँ। विश्वको इतिहास भन्ने टपिकको बारेमा हेर्दैछौँ। विश्वको इतिहासमा इतिहास भनेको के हो? इतिहास भनेको बितेका सत्य घटनाहरूको वर्णन गर्नुलाई नै हामी इतिहास भनेर भन्ने गर्छौँ। इतिहास भनेको पुराना वस्तु मात्रै होइन, पुराना सत्य वस्तुहरूको वर्णनलाई चाहिँ इतिहास भनिन्छ। यो हिस्टोरी भन्ने शब्द हिस्टोरियाबाट आएको। यो हिस्टोरियाको अर्थ चाहिँ बितेका घटनाहरूको वर्णन वा सत्यको खोजी भन्नु नै हुन्छ। अनि इतिहासलाई चाहिँ पञ्चम वेद पनि भन्छौँ, किनकि वेदहरू चारवटा हुन्छन्। इतिहासले पनि वेद जस्तै विभिन्न ज्ञानहरू दिने हुनाले यसलाई पञ्चम वेद पनि भनिएको हो।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अब यसमा इतिहासका पिता, आधुनिक इतिहासका पिता र वैज्ञानिक इतिहासका पिता तीनवटालाई सम्झिनु पर्यो। इतिहास भनेर डटेर लड्ने हिरोलाई इतिहासका पिता भन्छौँ, हिरोडोटस। आधुनिक इतिहासका पिता चाहिँ आधुनिकतामा बेल स्टप हुन्छ भन्ने विलियम स्टब्स। वैज्ञानिक इतिहासका पिता वैज्ञानिकले चाहिँ सिउडीलाई पनि साइटिसको रूपमा प्रयोग गर्छन् भन्ने सिउडीबाट थ्युडी बनाउने थ्युडी साइडिस। इतिहासको बत्ती भनेर युनान ग्रिसलाई चिनिन्छ र हिरोडोटसले लेखेको प्रसिद्ध कृति हो पर्सियाको युद्ध भन्ने है। विश्वको इतिहासको वर्गीकरण, विश्वको वर्गीकरण हेरौँ। विश्वको इतिहासको वर्गीकरण, विश्वको इतिहासको वर्गीकरण। ल, विश्वको इतिहासलाई 5 भागमा वर्गीकरण गरिएको छ। कति भागमा? 5 भागमा वर्गीकरण गरेको छ। पहिलो नम्बरमा रहेको छ प्राग ऐतिहासिक युग। पहिलो नम्बरमा छ प्राग ऐतिहासिक युग भन्ने। विश्वको इतिहासलाई 5 भागमा वर्गीकरण गरिएको छ। पहिलो नम्बरमा छ प्राग ऐतिहासिक युग। यो प्राग ऐतिहासिक युग भन्ने मानव सभ्यताको प्रारम्भिक चरण हो। जब मानव सभ्यता सुरु भयो नि, त्यो सभ्यताको सुरुवातको चरणलाई प्राग ऐतिहासिक युग भनेर भनिन्छ। ढुङ्गे युग भन्छौँ नि हामी, ढुङ्गे युग, वो ढुङ्गे युग पनि भनिन्छ प्राग ऐतिहासिक युगलाई। यो मानव सभ्यताको सुरुवातको चरण हो। प्राग ऐतिहासिक युग भन्ने मानव सभ्यताको सुरुवातको चरण, मानव सभ्यताको सुरुवातको चरणलाई प्राग ऐतिहासिक युग भनेर भन्छ। मानव सभ्यताको सुरुवातको चरण, यसलाई के पनि भन्ने रे? ढुङ्गे युग भनेर पनि भन्ने। यसलाई के पनि भन्ने? ढुङ्गे युग। प्राग ऐतिहासिक युगलाई ढुङ्गे युग भन्छौँ। यो दुई भागमा वर्गीकरण गरिएको छ, पूर्वपाषाण युग र नवपाषाण युग भनेर। प्राग ऐतिहासिक युगलाई पनि दुई भागमा, पूर्वपाषाण युग र नवपाषाण युग भनेर दुई भागमा वर्गीकरण गरिएको छ। पहिलो नम्बरमा पूर्वपाषाण युग, पहिलो नम्बरमा पूर्वपाषाण युग, दोस्रो नम्बरमा नवपाषाण युग। पूर्वपाषाण युग र नवपाषाण युग भनेर प्राग ऐतिहासिक युगलाई पनि दुई भागमा वर्गीकरण गरिएको छ। अब यो के हो त पूर्वपाषाण भनेको, नवपाषाण भनेको के हो भन्ने हेरौँ है। यो पूर्वपाषाण युग भनेको ढुङ्गाको औजार बनाउन थालेको, मान्छेले आगोको प्रयोग गर्न सिकेको युगलाई पूर्वपाषाण युग भनेर भन्छ। ढुङ्गाको औजार बनाउन थालेदेखि 10,000 वर्षभन्दा पहिलेको समयलाई पूर्वपाषाण युग भन्छौँ, जति बेला मानिसले आगोको प्रयोग गर्न सिकेका थिए। पूर्वपाषाण युगमा चाहिँ ढुङ्गाको हतियार बनाउने, त्यस्तै आगोको प्रयोग, मान्छेले आगोको प्रयोग गर्न थालेको पनि पूर्वपाषाण युगमा हो। ढुङ्गाको हतियार निर्माण, आगोको प्रयोग निर्माण गर्न थालेको पूर्वपाषाण युगमा। र नवपाषाण युग भनेको आजभन्दा 10,000 वर्ष अघिदेखि 6,000 वर्षसम्म अघिसम्मको समय। यो 10,000 वर्षसम्मको समय, 10,000 वर्ष अघिसम्म चाहिँ पूर्वपाषाण थियो। यो 6,000 वर्ष अघिसम्म पूर्वपाषाण नवपाषाण थियो है। यो 10,000 वर्ष अघि, यो चाहिँ 10,000 वर्ष अघिको समय हो पूर्वपाषाण युग भनेको। यो चाहिँ 6,000 वर्ष अघिको। अब नवपाषाण युगमा चाहिँ के भयो त? नवपाषाण युगमा मान्छेले के गर्न थाले त? हतियारको विकास गरे, आत्मनिर्भर जीवनशैली भयो, माटाका भाँडाकुँडाहरू बनाउन थालेको नवपाषाण युगमा। हात हतियारको विकास भएको, हात हतियार बनाउन थालेका, माटाका भाँडाकुँडाहरू बनाउन थालेका, हात हतियार बनाउन थालेका, माटाका भाँडाकुँडाहरू बनाउन थालेका, आत्मनिर्भर जीवनशैली भएको, मान्छेको जीवनशैली आत्मनिर्भर जीवनशैली, आफै निर्भर हुने खालको आत्मनिर्भर जीवनशैली अपनाएको। यो समयलाई चाहिँ के भन्छौँ हामी? नवपाषाण युग भनेर भन्छौँ। आजभन्दा 6000 वर्ष पहिलेको समयलाई नवपाषाण युग भन्छौँ। आजभन्दा 6000 वर्ष पहिलेको समय नवपाषाण युग हो। प्राग ऐतिहासिक युगलाई दुई चरणमा विभाजन गरेको छ, पूर्व पाषाण युग र नवपाषाण युग। ढुङ्गाको हतियार बनाउन थालेको, आगोको प्रयोग गर्न थालेको 10,000 वर्ष पहिलेको समयलाई पूर्व पाषाण युग भन्छौँ। हात हतियारहरू, आधुनिक हात हतियार बनाउन थालेको, अन्य हात हतियारहरू है, अनि माटोको भाँडाकुँडाहरू बनाउन थालेको, आत्मनिर्भर जीवनशैली अपनाउन थालेको युगलाई चाहिँ हामी नवपाषाण युग भनेर भन्छौँ। पहिलो विभाजन। दोस्रो विभाजन रहेको छ प्राचीन युग भन्ने। ईसाको तेस्रो शताब्दीबाट सुरु भएको युगलाई चाहिँ हामी के भन्छौँ? प्राचीन युग भनेर भन्छौँ। दोस्रो नम्बरमा रहेको छ प्राचीन युग। प्राचीन युग भनेको ईसा पूर्वको तेस्रो शताब्दीदेखि पाँचौं शताब्दीसम्मको समयलाई प्राचीन युग भनेर भन्छौँ। प्राचीन युग कहिले रहेछ? ईसाको तेस्रो शताब्दीदेखि, ईसाको तेस्रो शताब्दीदेखि पाँचौं शताब्दीसम्म, ईसाको तेस्रो शताब्दीदेखि पाँचौं शताब्दीसम्मको समयलाई प्राचीन युग भनेर भन्छौँ। ईसाको तेस्रो शताब्दीदेखि पाँचौं शताब्दीको समयलाई चाहिँ प्राचीन युग भनेर भन्ने। प्राचीन युगमा मान्छेले लेख्न थाल्यो, पढ्न थाल्यो, व्यवस्थित समाज बनाउन थाल्यो, सभ्यताको विकास भयो, कृषि पशुपालनमा आधारित जीवनशैली भएको प्राचीन युगमा मानिसले लेख्न पढ्न थालेको। प्राचीन युगमा चाहिँ के भयो? मानिसले लेख्न पढ्न थालेको, व्यवस्थित समाज र सभ्यताको विकास भएको, मानिसले लेख्न पढ्न थालेको प्राचीन युगमा, व्यवस्थित समाज र सभ्यताको विकास भएको पनि प्राचीन युगमा, व्यवस्थित समाज र सभ्यताको विकास, मानिसले लेख्न पढ्न थालेको, व्यवस्थित समाज र सभ्यताको विकास भएको प्राचीन युगमा। र त्यस्तै प्राचीन युगमा चाहिँ के पनि भयो भनेपछि पशुपालन, कृषि पनि प्राचीन युगमा सुरुवात भयो। कृषि र पशुपालनमा आधारित जीवनशैलीको विकास भयो प्राचीन युगमा। कृषि र पशुपालनमा आधारित जीवनशैली भयो। पशुपालनमा, कृषि र पशुपालनमा आधारित जीवनशैली, कृषि र पशुपालनमा आधारित जीवनशैली पनि प्राचीन युगमा सुरु भयो। यो चाहिँ प्राचीन युगमा भएको है। ईसा पूर्वको तेस्रो शताब्दीदेखि पाँचौं शताब्दीसम्मको समयलाई प्राचीन युग भनेर भन्छौँ। मानिसले लेख्न पढ्न थालेको, व्यवस्थित समाज र सभ्यताको विकास भएको, कृषि र पशुपालनमा आधारित जीवनशैली पनि प्राचीन युगमा भएको थियो। ल, ईसामा 5 देखि 3 शताब्दी हुनुपर्ने, यो ब्याक आउँछ नि त, तेस्रोदेखि पाँचौं शताब्दी, अनि पाँचौं शताब्दी पहिले भएको, तेस्रो शताब्दी पछि भएको भन्ने हुन्छ कि, किनकि हामी समय नै ब्याकमा छौँ नि त, पछाडि आउँदैछौँ समय नै, फेरि पछाडिको पछाडि हुँदैन कि। जस्तो ईसापूर्वक नभएर सन् भइदिया भए सन् पाँचौँदेखि तेस्रो हुन्थ्यो, ईसामा चाहिँ तेस्रोदेखि पाँचौँ सुल्टो आउँछ ईसामा चाहिँ, किनकि हामी अलरेडी ब्याकमा छौँ नि त, पछाडिबाट यता आउँदैछौँ, अनि फेरि ब्याक भयो त ऊ भएन नि त, त्यही भएर है। रोम साम्राज्य पछि आउँछ, आज त्यो त मध्ययुगमा हो। रोम साम्राज्यको सुरुवात भएको चाहिँ ईसापूर्वकमा हो है। रोम साम्राज्यको सुरुवात भएको ईसापूर्वकमा हो, रोम साम्राज्यको अन्त्य भएको चाहिँ मध्ययुगमा। ल भयो, त्यसपछि अब मध्ययुगमा जाउँ। ल, आधुनिक युग भनेको पुनर्जागरण युगदेखि, पुनर्जागरण कालको समयलाई चाहिँ आधुनिक युग भन्छ। पुनर्जागरण युगदेखि इटलीमा दान्तेको जन्म भएसम्मको समयलाई आधुनिक युग भन्छ। यो पुनर्जागरण युग भने 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म। आधुनिक युग चाहिँ 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म, 13औं शताब्दीदेखि 16औं शताब्दीसम्मको युगलाई आधुनिक युग भन्छ। 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म चाहिँ यो पुनर्जागरण काल चलेको थियो। पुनर्जागरण काल चलेको थियो, मोनालिसा चित्र बनेको यही कालमा हो। पुनर्जागरण काल चलेदेखि, पुनर्जागरण युगदेखि 1265 इटलीको दान्तेको जन्म भएपछि सुरु भएको थियो पुनर्जागरण युग हो। 13औंदेखि 16औं शताब्दीसम्मको युगलाई के भन्छौँ हामी? आधुनिक युग भनेर भन्छौँ। यो पुनर्जागरण युग सुरु भएको इटलीमा दान्तेको जन्म भइसकेपछि, यो चाहिँ इटलीमा दान्तेको जन्म भएपछिको समयलाई जन्म भएपछि चाहिँ पुनर्जागरण काल सुरु भएको थियो। पुनर्जागरण दाँतेको जन्म 1265 मा भएको थियो है। यो दाँतेको जन्म सन् 1265, यो एकचोटिमा सोधेको पनि छ यो प्रश्न, दाँतेको जन्म कहिले भएको थियो भनेर। 1265 मा दाँतेको जन्म भयो। यो पछि पुनर्जागरण काललाई चाहिँ यो पछि 13औं शताब्दीदेखि 16औं शताब्दीसम्मको युगलाई चाहिँ हामी के भन्छौँ त? आधुनिक युग भनेर भन्छौँ। यो पुनर्जागरण काल भनेको कस्तो काल हो भनेपछि यो वैज्ञानिक ढङ्गले सोच्ने, पुरानो दाँते इको आयो, ए फोनको ओनै रहेछ क्या, त्यही भएर है। ल ल भयो। ल इटालीमा दाँतेको जन्म भएपछि यो पुनर्जागरण काल भने चाहिँ के हो त? यो पुनर्जागरणको अर्थ चाहिँ फेरि जन्मिनु वा फेरि बिउजनु भन्ने हुन्छ। यो पुनर्जागरण भनेको फेरि बिउझनु, फेरि बिउझनु वा फेरि जन्मनु भन्ने हुन्छ। पुरानो परिपाटीलाई छोडेर वैज्ञानिक ढङ्गले चिन्तन गर्ने, यो पुनर्जागरण कालमा चाहिँ वैज्ञानिक ढङ्गले चिन्तन गरिएको, वैज्ञानिक ढङ्गले चिन्तन गर्नुलाई नै पुनर्जागरण काल भनिएको। पुरानो परिपाटी छोड्ने, वैज्ञानिक ढङ्गले सोच्ने है, पहिलेको व्यवस्थालाई छोडेर, पहिलेको धर्म संस्कृतिसँग सम्बन्धित कुराहरूलाई छोडेर वैज्ञानिक ढङ्गले सोच्ने परिपाटीलाई चाहिँ के भनेको? पुनर्जागरण काल भनेर भनिएको है। पुनर्जागरण कालको सुरुवात कहाँबाट भयो भन्दाखेरि इटलीबाटै सुरुवात भएको। इटलीमा दाँतेको जन्म भएपछि पुनर्जागरण काल भयो भने नि मैले, पुनर्जागरण कालको सुरुवात पनि इटलीबाट भएको। इटलीबाट विश्वमा आधुनिक युगको सुरु भएको पुनर्जागरण कालदेखि नै आधुनिक युग सुरु भयो के। यसपछि चाहिँ आधुनिक युग आउँछ। यो आधुनिक युग भनेको पुनर्जागरण काल पछिको युग चाहिँ खासमा आधुनिक युग भयो। पुनर्जागरण भइसकेपछि आधुनिक युग सुरु भएको मानिन्छ। 13औं शताब्दीदेखि 16औं शताब्दीसम्मको पुनर्जागरण। पुनर्जागरण कालको चाहिँ प्रख्यात वास्तुकलाहरूको निर्माण पुनर्जागरण कालमा भएका थिए। वास्तुकला जस्तै रोमको सेन्ट पिटरको गिर्जाघर पुनर्जागरण कालको उत्कृष्ट वास्तुकलाको नमुना मानिन्छ। पुनर्जागरण कालमा भएको उत्कृष्ट सेन्ट पिटर्सको गिर्जाघर रोममा छ, इटलीमा। रोममा चाहिँ रोम स्थित सेन्ट पिटर्सको गिर्जाघर चर्च, सेन्ट पिटर्सको गिर्जाघरलाई उत्कृष्ट वास्तुकला मानिन्छ। रोम स्थित सेन्ट पिटर्सको गिर्जाघरलाई पुनर्जागरण कालको उत्कृष्ट वास्तुकलाको नमुना मानिन्छ। उनले चाहिँ इटालीको फ्लोरेन्स सहरमा महत्त्वपूर्ण संरचना बनाएका थिए। पुनर्जागरण कालका प्रख्यात वास्तुविद भनेर फिलोपी ब्रुनेलेस्की भन्ने इटालीका हुन्। फिलोपी ब्रुनेलेस्की, यिनलाई चाहिँ पुनर्जागरण कालका उत्कृष्ट वास्तुकलाविद भन्छौँ। यिनलाई चाहिँ उत्कृष्ट पुनर्जागरण कालकै उत्कृष्ट वास्तुकलाविद। यो वास्तुकलाहरूको निर्माण, वास्तुकला भनेको के हो थाहा छ? मठ मन्दिरहरू बनाउने के कला, काठका भाँडाकुँडाहरू बनाउने, काठका मूर्तिहरू बनाउने, ढुङ्गाका मूर्तिहरू बनाउने, यस्तो कलालाई चाहिँ वास्तुकला भनेर भन्छ। उत्कृष्ट वास्तुकलाविद चाहिँ फिलोपी ब्रुनेलेस्की पुनर्जागरण कालका। यिनले चाहिँ इटलीको फ्लोरेन्स सहरमा चाहिँ महत्त्वपूर्ण संरचना बनाएका थिए, कलात्मक शैलीको विकास गरेका थिए। फ्लोरेन्सलाई चाहिँ पुरै कलै कलाले ढाकिदिएका थिए। जस्तो अरनिको भन्ने सुन्नुभएको छ नि नेपालका अरनिको हो, त्यस्तै वास्तुकलाविद हुन्, कलाकार हुन् यिनी। पुनर्जागरण कालमा लियोनार्दो दा भिन्ची भन्ने त सुन्नुभएको छ होला। लियोनार्दो दा भिन्ची, उनले चाहिँ एउटा पुनर्जागरण कालमा यस्तो चित्र बनाए नि, मोनालिसा भन्ने चित्र। त्यो चित्र अहिलेसम्मको सबैभन्दा उत्कृष्ट चित्र हो। र यो चित्रलाई तपाईँले जसरी हेर्नुभयो तपाईँको मुडमा फरक पर्ने चित्र बनाइदिए। जस्तो तपाईँ रिसाएको जस्तो स्वभाव छ तपाईँको, त्यो चित्र हेर्नुभयो भने त्यो मान्छे रिसाएको जस्तो देखिन्छ। तपाईँको मनभित्र खुसी छ, त्यो चित्र हेर्नुभयो भने त्यो खुसी भएको जस्तो देखिन्छ। तनाव छ भने तनाव भएको जस्तो देखिन्छ। हेर्नुहोस् यो मोनालिसा चित्र, यो पनि पुनर्जागरण कालमा बनेको चित्र हो। पुनर्जागरण कालमा बनेको उत्कृष्ट चित्र नै अहिलेसम्मको मोनालिसा। साउन्ड आएको छैन र? छ, ओके, जुम हुँदैन। कस्तो देख्नुभयो त्यो चित्र? हाँसेको जस्तो, खुसी भएको जस्तो, रोएको जस्तो, कस्तो देख्नुभयो? सिरियस जस्तो देख्नुभयो भने तपाईँ सिरियस भएर बस्नु भएको रहेछ। धेरै सिरियसमा हुने है। हाँसेको देख्नुभयो, स्माइल गरेको देख्नुभयो भने तपाईँ खुसी भएको हुनुहुन्छ। हो, यसलाई यो भनेको मोनालिसा, यो चित्रको नाम मोनालिसा। कसले बनाएका? लियोनार्दो दा भिन्चीले। धेरै पटक सोधेको हो यो मोनालिसा कसले बनाएका छन् भनेर। अलि माथि देखाउनु न, यो माथि देखिँदैन क्या, यो नेटबाट ताने हो नि त, नेटबाट सिधै हेरेको, सेभ गरेको होइन। त्यस्तै पुनर्जागरण कालमा एउटा अर्को यो नाम लेखिराख्नु होला है, मोनालिसा भनेर लियोनार्डो दा भिन्ची, लियोनार्डो दा भिन्चीले मोनालिसा बनाएका भन्ने लेखेर। पुनर्जागरण कालमा एउटा अर्को the last judgement भन्ने चित्र छ, माइकल एन्जेलोले बनाएको चित्र the last judgement भन्ने, त्यो हेरौँ। Judgement, the last judgement Michael एन्जेलोले बनाएको फोटो हो the last judgement भन्ने। ल उनले चाहिँ माइकल एन्जेलोले एउटा फोटोबाट नै उनले के गरेका हुन् त, समग्र त्यो पुनर्जागरण कालको बारेमा नै व्याख्या गरिदिएका थिए। यो फोटो अब हामी हेरेर बुझ्दैनौँ क्यारे, यो फोटोको नाम हो the last judgement, Michelangelo. The last judgement कसले बनाएको हो, मोनालिसा कसले बनाएको हो भन्छ, माइकल एन्जेलोले बनाएको the last judgement भन्ने। हेर्नु त, प्रत्येक फोटोको अलग अलग कहानी छ क्या यसमा, प्रत्येक फोटोको हो। यिनको भनाइ एउटा छ, भनाइ के भन्दै थाहा छ, चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भन्ने पनि यिनै हुन्। यो पुरै मस्तिष्कको खेल, यो यसको अलगै कहानी छ, यसको अलगै कहानी छ, यसको अलगै कहानी छ, यसको अलगै कहानी छ। प्रत्येक फोटोको छ नि अलग अलग कहानी छ, एउटा चित्रबाट एउटा कहानी बन्छ। हो, यिनको भनाइ, प्रसिद्ध भनाइ, यिनको भनाइ रहेको छ चित्र हातबाट मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भनेर भन्ने गर्थे। यिनको भनाइ चाहिँ चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो भनाइ पनि टिप्नुहोस् है, मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भन्ने। Michelangelo the last judgement भन्ने जोडा मिलाउनेमा सोधिराखेका हुन्छ। Mona Lisa, the Michelangelo, the last judgement, Sistina Madonna, यी तिनवटा चित्र ख्याल गर्नु है। 20 वर्ष लागेको थियो उनलाई यो चित्र मात्रै बनाउनको लागि, 20 इयर्स लागेको चित्र बनाउन त्यो बेला। अहिले त यसो गुगलमा च्याट जिपिटीमा हान्ने बित्तिकै एकैछिन बनाएर दिन्छ है। त्यो बेला हातले बनाउनु, आधुनिक सामान नभइकन यस्तो चित्र बनाउनु भनेको not a joke. Sistina Madonna भन्ने चित्रको नाम हो सेस्टिना मेडोन्ना। यो राफेलले बनाएका हुन्, राफेल। यो ओइल पेन्टिङ हो, फेरि ओइल पेन्टिङ हो, यो ओइल पेन्टिङ राफेलले बनाएको ओइल पेन्टिङको नाम हो सेस्टिना मेडोन्ना भन्ने। यी सबै कहाँ भएका थिए रे? पुनर्जागरण कालमा। यी सबै चित्रहरू बनेको पुनर्जागरण कालमा बनेका हुन्। गिर्जाघर भनेको चर्च, चर्चलाई नेपालीमा गिर्जाघर भन्छ क्या, चर्च हो, यही हो सेन्ट पिटर्स चर्च। यसो हेर्दाखेरि हेर्नु त कति आधुनिक छ त्यो बेला बनेको कति आधुनिकता छ। अब हामी हेर्दैछौँ सभ्यताहरू भन्ने, सभ्यताहरू भन्ने हेर्छौँ, विश्वको इतिहासका सभ्यताहरू हेर्छौँ। सभ्यताहरूमा सबैभन्दा पहिले मेसोपोटामियाको सभ्यता भन्ने हेरौँ। पहिलो नम्बरमा मेसोपोटामियाको सभ्यता, मेसोपोटामियाको सभ्यता हेर्छौँ। अब यसमा सोध्ने भनेको हामीलाई इक्जाममा यो मेसोपोटामियाको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो र के के सुरुवात भएको थियो भनेर सोध्छ। मेसो यसरी सम्झिने, मेसो पाउने, मेसो बनाउने, शिक्षामा मेसो दिने भनेको कसले हो? टियुले हो भन्ने। मेसो कसले दिन्छ? टियुले दिन्छ भन्ने। टियु भनेको टिग्रिस र युफ्रेटस। मेसो दिने कसले हो? टियुले हो। टियु नदी, टियु भनेको टिग्रिस र युफ्रेटस, र यु भनेको युफ्रेटस नदी, युफ्रेटस नदी, टिग्रिस र युफ्रेटस। टियुले मेसो मिलाउँछ भन्ने, मेसो भने नि टियुले मेसो मिलाउँछ भन्ने। सिरिया र इराकमा छ, सिरिया र इराकमा छन् है नदीहरू। टिग्रिस नदी चाहिँ सिरिया, युफ्रेटस नदी चाहिँ इराकमा, सिरिया र इराकमा छ। अब यो सभ्यतामा के के भयो त? यो के के भयो त? मेसो भन्ने बित्तिकै टियु आयो। टियु भनेको सबैभन्दा पुरानो हो, टियु भनेको सबैभन्दा पुरानो हो, पुरानो सभ्यता भन्ने। टियु भनेको सबभन्दा पुरानो हो, त्यसैले यसलाई के सम्झिने? पुरानो सभ्यता। टियु भनेको सबैभन्दा पुरानो हो, त्यसैले पुरानो सभ्यता भन्ने। एक अर्को सुन्नुहोस्, टियुले के गर्छ? टियु भनेको सबै कलेजहरूको शासन गर्छ, शासक हो, सम्राट हो सबैको। त्यसैले यसबाट के सम्झिन्छौँ हामी? शासक र सम्राटको उदय भएको, शासक र सम्राटको उदय भएको भन्ने, शासक र सम्राटको, शासक र सम्राटको उदय भएको भन्ने। त्यो त शासन गर्छ, सम्राट हो भन्ने, शासक र सम्राटको उदय भएको। टियुमा लेख्न सिकाइन्छ, लेख्ने भनेको दायाँबाट लेख्ने लिपिको सुरुवात भएको भन्ने। टियुमा लेख्न सिकाइन्छ दायाँबाट।
हामी बायाँबाट दायाँतिर लेख्छौँ। यो लिपि भनेको दायाँबाट बायाँतिर लेख्ने यस्तो लिपिको सुरुवात भएको। कुनै कुनै लिपि माथिदेखि तल लेख्ने पनि हुन्छन्, माथिदेखि तलतिर लेख्ने लिपि पनि हुन्छन्, तलदेखि माथि लेख्ने लिपि पनि हुन्छन्, दायाँबाट बायाँ लेख्ने लिपि हुन्छ, बायाँबाट दायाँ लेख्ने लिपि हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ है लिपिमा। अनि त्यसपछि समयको गणना सुरु भयो। टियु त समयमा जानुपर्छ भन्ने समयको गणना सुरु भयो। मिनेट, सेकेन्ड, दिन, वर्ष भन्ने समयको गणना, टियु समयमै जानुपर्छ भन्ने समयबाट समयको गणना सुरु भएको, समयको गणना सुरु भएको भनेर भन्ने है। अङ्कको ज्ञान भएको, अङ्कको ज्ञान भएको, पूजापाठ गर्ने चलन पनि मेसोपोटामियाको सभ्यतामा सुरु भएको। पूजापाठ गर्ने चलन, अङ्कको ज्ञान, पूजापाठको चलन मेसोपोटामियाको सभ्यतामा भएको। त्यस्तै अङ्कको ज्ञान, पूजापाठको चलन र अङ्कहरूको ज्ञान पनि मेसोपोटामिया सभ्यताबाट सुरु भएको थियो भन्ने। ल, यो भयो मेसोपोटामिया सभ्यता भन्ने है। ल, मेसोपोटामिया सभ्यता टियुमा सुरु भएको। टियु भनेको सबैभन्दा पुरानो हो। टियु भनेको सबै कलेजको शासन हो, सम्राट हो। टियुले लेख्ने विकास गर्छ। टियु समयमा जानुपर्छ। टियुमा कहिलेकाहीँ पूजापाठ पनि गरिन्छ। यति कुरा टिग्रिस र युफ्रेटसको बारेमा सम्झिन्छ, ठिक छ। टियु भनेको टिग्रिस र युफ्रेटसलाई टियु भन्ने है। आधुनिक युग, आधुनिकको बारेमा अघि भन्यौँ त हामीले, चारवटा मात्रै भयो। अहिलेको युगलाई समकालीन युग भन्ने। पाँचौँ युग चाहिँ समकालीन युग, हाल चलिरहेको, यो त हाल भएको भयो। पाँचौँमा चाहिँ समकालीन युग है। पाँचौँ युग चाहिँ समकालीन युग भन्ने हो। यो युग भनेको त अहिले चलिरहेको, यसकै बारेमा हामी पढ्ने हो, हाल चलिरहेको। यसमा के के भयो, यसमा के के भयो, म्याग्ना कार्टा भयो, विश्वयुद्ध भयो, अमेरिकामा स्वतन्त्र सङ्ग्राम भयो, त्यो सबै यसै बारेमा पढ्ने हो हामी। टियु नदी हो, टियु नदी होइन भने क्या, कस्तो कुरा नबुझेको। टियु नदी भनेको टिग्रिस नदी र युफ्रेटस नदी, यी दुईटा चाहिँ नदी हुन् के। सम्झिने बेला टिग्रिसको टी, युफ्रेटसको यु सम्झिने भने हो। टियु नदी भनेको टिग्रिस नदी र युफ्रेटस नदी हो। टिग्रिस र युफ्रेटस नदी है, टिग्रिस र युफ्रेटस नदी भन्ने टियु नदी, ठिक छ। त्यसपछि अब दोस्रोमा सिन्धु घाटको सभ्यता हेरौँ। दोस्रोमा सिन्धु घाटको सभ्यता, यही होइन त अस्ति सोधेको? सिन्धु घाटको सभ्यता कुन नदीमा, एउटा नदीको बारेमा सोधेको थियो नि, कुनमा हो? सिन्धु घाटको हो कि जस्तो लाग्यो। सिन्धु घाटको सभ्यता, सिन्धु घाटको सभ्यता हो कि के एउटा सभ्यताको नदी चाहिँ सोधेको थियो कि अस्ति इक्जाममा, के को थियो सोधे, यसैको है। सिन्धु घाटको सभ्यता यही सोधेको थियो, हो यही सोधेको थियो है। ल, अब सिन्धु घाटको सभ्यता, सिन्धु घाटको सभ्यता भने सिरा, सिन्धु र रावी नदी पाकिस्तानका। यो सिन्धु घाटको सभ्यताको विकास चाहिँ सिन्धु र रावी नदीबाट, सिन्धु घाटको सभ्यताको विकास सिराबाट, सिन्धु र रावी नदी, सिन्धु नदी र रावी नदीबाट सिन्धु घाटको सभ्यताको विकास भएको। विश्वका जुनसुकै सभ्यताहरू छन् नि, नदी किनारमा नै विकसित भएका छँदै सभ्यताहरू। पाकिस्तानका हुन् सिन्धु नदी र रावी नदी भन्ने। यसैबाट त हिन्दूहरूको उत्पत्ति भएको हो नि त। पाकिस्तानको सिन्धु नदीबाट नै हिन्दूको उत्पत्ति भएको नै पाकिस्तानको सिन्धु नदीबाट हो क्या, त्यसैबाट हो। अब चाहिँ यसमा के सम्झिने त? सरी, सिन्धुबाट हिन्दू सम्झिने, सिन्धुबाट हिन्दू सम्झिने, हिन्दू धर्मको विकास भएको पनि यसैमा। सिन्धुबाट हिन्दू सम्झिने, हिन्दू धर्मको विकास, हिन्दू धर्मको विकास सिन्धुबाट हिन्दू सम्झिन्छौँ। हिन्दू भनेको के हो त? हिन्दू धर्मको विकास भएको भन्ने। अब हिन्दू धर्मको विकास भइसकेपछि हिन्दूमा त जनावरहरूलाई पनि पुजिन्छन्, जनावरहरू पुज्छन्, त्यसैले मुख्य पेसा पशुपालन भन्ने। गाईलाई पुज्छौँ, गोरुलाई पुज्छौँ, कुकुरलाई पुज्छौँ, कागलाई पुज्छौँ, अरू के केलाई पुज्छौँ हामी जनावरमा? त्यति त हुन् नि, गाई, गोरु, कुकुर, काग हामी पुज्छौँ, जनावरलाई पुज्छौँ। भनेपछि मुख्य पेसा यसैबाट सम्झिने। हिन्दू धर्म भएपछि त जनावरलाई पुज्नु पर्यो, त्यसबाट मुख्य पेसा पशुपालन भन्ने। मुख्य पेसा पशुपालन, मुख्य पेसा पशुपालन, मुख्य पेसा पशुपालन रहेछ। अब यसपछि अर्को कसरी सम्झिने त? अब अर्को कसरी सम्झिने? अब हिन्दू धर्म भएपछि त अब पूजा गर्नु पर्यो, पूजा बनाउनको लागि मूर्ति चाहियो।
मूर्ति चाहियो। सबभन्दा पहिले प्रयोग गरेको मूर्ति कसको बन्छ? धातुको बन्छ। मानिसले सबभन्दा पहिले प्रयोग गरेको खनिज कुन हो भन्नु त? मानिसले सबभन्दा पहिले प्रयोग गरेको खनिज कुन हो? तामा हो नि त। हो, तामा खानीको उत्पत्ति सिन्धुघाट सभ्यताबाट भएको हो के। योभन्दा पहिले त त्यस्ता खानीहरूको उत्पत्ति भएको थिएन। हो, त्यही भएर मानिसले सबैभन्दा पहिले प्रयोग गरेको खनिज कुन हो भन्दाखेरि तामा भन्छौँ नि। हो, त्यो तामा खानीको उत्खनन पनि सिन्धुघाटको सभ्यताबाट विकास भएको हो। तामा खानीको उत्खनन, तामा खानीको उत्खनन, तामा खानीको उत्खनन पनि सिन्धुघाटको सभ्यताबाट विकास भएको। अब तामा मात्रै मूर्ति मात्रै बनाएर भएन, अब मूर्ति बनाएर भएन, भगवानको फोटो पनि बनाउनु पर्यो। फोटो बनाउनु पर्यो भने चित्रकलाको विकास, चित्रकलाको विकास पनि भएको, चित्रकलाको विकास। र सिन्धुघाट सभ्यतालाई अर्को नामले पनि चिन्छौँ। त्यो अर्को नाम भनेको हरप्पा सभ्यता, किनकि सिन्धु नदीको अर्को नाम चाहिँ हरप्पा नदी हो के। सिन्धुघाटको सभ्यताको अर्को नाम के भन्ने? हरप्पा, हरप्पा सभ्यता। सिन्धुघाटको सभ्यताको अर्को नाम चाहिँ हरप्पा सभ्यता भनेर भन्छ। त्यो नदीको अर्को नाम हरप्पा हो। हरप्पा भन्ने ठाउँमा छ यो, पाकिस्तानको हरप्पा भन्ने ठाउँमा छ। त्यसैले यसको अर्को नाम के भन्छौँ हामी? हरप्पा सभ्यता भनेर भन्छौँ। ल, क्लियर छ? हो, यसलाई इन्डस नदी पनि भन्छ। हो, यसलाई इन्डस नदी पनि भन्छ है, इन्डस नदी, इङ्ग्लिसमा चाहिँ इन्डस भन्छ। ल ल हुन्छ, हामी आजको लागि यति नै गर्छौँ। यसपछि तपाईँहरूको पनि क्लास होला, मेरो पनि क्लास छ। क्युआर कोड दुईटा पेज मात्रै भयो, यो गाडीको छुटिहाल्यो, त्यही भएर यत्तिकै देखाउने हो र बिचमा झ्यापै लाइन गयो। ल, आजको लागि हामी छुट्टिन्छौँ। भोलि फेरि यही टाइममा भेट हुने नै छ। मर्निङ त मर्निङ यथावत छँदैछ, त्यो मर्निङको जहिले पनि भइरहेको छ। यो विश्वको इतिहास भन्ने हो, सबैको सिलेबसमा यो टपिक नहुन सक्छ। जसको जसकोमा छ उहाँहरू मात्रै पढ्न आउने, जसको जसकोमा छ उहाँहरू पढ्न। शिक्षक सेवामा छैन होला, शिक्षक सेवामा छैन होइन त साथीहरू, शिक्षक सेवामा छैन होला। अनि ना.सु खरिदार अफिसरमा त भइहाल्छ, शिक्षकमा छैन होला। अनि प्राविधिकतिर पनि हुँदैन क्या, प्राविधिकतिर हुँदैन, अरूमा हुन्छ। ल ल, स्क्रिनसट लिनु नि त, स्क्रिनसट लिनु।